चाहन्छु। र सामान्य सभामुख महोदय, देशैभरि धेरै पर्यटक स्थलहरू छन्, सबैको महत्त्व उस्तै छ, सबैको विकास हुनुपर्छ। हामीले उत्तिकै महत्त्वका साथ नेपाल सरकारले वार्षिक बजेट छुट्याउनुपर्छ र अब देशले नै पर्यटनको राजधानी घोषणा गरिसके पछाडि म पोखरालाई विशेष महत्त्वका साथ यो गरिमामय सदनमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, पर्यटकीय नगरी भनेर चिनिने पोखरा अब पर्यटकीय राजधानी भएको छ। राजधानी भएसँगै अब पोखरेली, कस्केली र सम्पूर्ण गण्डकी प्रदेशका जनतामा विशेष जिम्मेवारी पनि थपिएको छ। पर्यटकीय राजधानीमा निर्मित अन्तर्राष्ट्रिय विमानस्थल प्यारालाइज छ। पर्यटकीय राजधानी पुग्ने सडकको हालत त्यस्तै छ। बस पार्क अव्यवस्थित छ, धेरै राजनीतिक चपेटामा परेको छ। फेवाताल पनि त्यस्तै संरक्षणको अभावमा छ, त्यहाँ पनि राजनीतिक चपेटाले गर्दा कामहरू भइरहेका छैनन्। धेरै कुराहरू सुधार गर्न आवश्यक छ सभामुख महोदय। पर्यटकीय राजधानीमा अन्तर्राष्ट्रिय कन्फरेन्स गर्नका लागि सभा हलहरू व्यवस्थित छैनन्। पोखराको सभागृह हल व्यवस्थित गर्नुपर्नेछ। प्रदर्शनी केन्द्र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार व्यवस्थित गर्नुपर्नेछ। सुविधा सम्पन्न तारे होटलहरू पर्याप्त छैनन्। मुक्तिनाथ घुम्न आउने हिन्दू पर्यटकलाई दामोदर कुण्ड नुहाएर मुक्तिनाथ दर्शन गर्ने वातावरण सिर्जना गर्न दामोदर कुण्डको सडक स्तर उन्नति गर्न आवश्यक छ। ढोरपाटनको शिकार एरियाका लागि शिकार अनुमति लिन पर्यटक सिंहदरबार धाउनुपर्ने अवस्थालाई पनि अब पर्यटकीय राजधानीतिर सार्न सकिन्छ कि भन्न बारे सोच्ने हो कि पर्यटकीय राजधानी नजिकै रहेका Mardi trek, Annapurna base camp, Poon Hill लगायतका ठाउँहरूमा हाई रेटिङको चपेटामा पर्यटकहरू परिरहेको अवस्था छ। त्यो समस्या पनि समाधानतर्फ सरकारको ध्यान जानै पर्छ। एक गिलास तातो पानीको 200देखि 500सम्म तिर्नुपर्ने अवस्था छ। र मलाई लाग्छ पर्यटकीय राजधानी एउटा ब्रान्डिङ हो। ब्रान्डको इज्जत जोगाउन सकेनौँ भने स्वाभिमानमै समेत धक्का त पुग्दैन। समयमै काम गरौँ, बजेट त्यही अनुसार बाँडौँ, मन्त्रीज्यूले आफ्नो क्षेत्रमा मात्र लाने यो चलनलाई अन्त गरौँ।